दाइले तुरुन्तै आफ्ना पार्टनरको बुट खोलेर आकाशतिर संकेत बम प्रहार गरे। उनीलाई आशा थियो कतै तारा यात्रीले हेरेर पत्ता लगाउला, किनभने बालुवाले चम्किँदा जमिनमा हिरा झैँ देखिन्थ्यो। त्यसपछि उनले तुरुन्तै बुट सानुमाईलाई फ्याँके र यही दृश्यबाट एपिसोड सुरु हुन्छ। तर त्यतिबेला आँधी अझै भीषण बन्दै गइरहेको थियो, जसले गर्दा दुई दाजुभाइ बाध्य भएर एक अँध्यारो गुफाभित्र लुक्न पुगे। कति समय बितिसक्यो, तिनीहरूले थाहा पाए हालसालै धेरै मानिसहरूले आफ्नो जीवन गुमाइसकेका छन्। अचानक उसको खल्तीमा धेरै पैसा भेटिन्छ। त्यसबाट उसले एउटा ह्यामबर्गर किन्छ। उसलाई अचम्म लाग्छ, वाह, यो त साँच्चीकै अद्भुत रहेछ। त्यसैले उसले मनैदेखि सबैलाई यो सिफारिस गर्छ, यो त साँच्चीकै कमालको हो, मानौ सुकेको माछा जस्तै चमत्कारी छ। त्यसै बेला आकाशबाट अचानक कठोर हिरा वर्षा पर्न थाल्छ। यसले प्रमाणित गर्यो कि भयानक हिराको आँधी आउँदैछ। कसै कसैले तुरुन्तै गाडी हाँक्दै घर फर्कने प्रयास गरे, तर जब उनीहरू मैदान पार गर्दै थिए त्यतिबेला ठुलो दाइले देखिहाले। उनले केही नभनी तुरुन्तै अर्को संकेत बम आकाशमा फ्याँके। त्यो दृश्यलाई एक जवानले देखिहाले र उसलाई बुझे कोही ठुलो समस्यामा परेका रहेछन्। जवानको बाबुले कुनै ढिलाइ नगरी आँधीभित्र पसे। भाग्यवश उनी ठुलो दाइ र सुन्दरीलाई उद्धार गर्न सफल भए। उनीहरू गाडी चढेपछि भिड तुरुन्तै गति बढाउन थाल्यो, किनकि यदि आँधीको केन्द्रमै अड्किए भने त्यो शक्तिशाली हिरा वर्षाले क्षणमै गाडी च्यात्न सक्थ्यो। ठ्याक्कै आँधीले गाडी निल्न लाग्दा भाग्यले साथ दियो। गाडीले अन्ततः आँधी चिरेर बाहिर निस्कियो र अन्तिम क्षणमा जहाज चढ्न पनि सफल भयो। यसरी सङ्कट टारियो र अन्ततः दुई दाजुभाइ जहाज चढेर घर फर्किए। अर्को सब्सक्राइब र लाइक गरिदिनुहोला।